एक एक्ला आइज न, डराउँछु भनेको। म पनि एक्लो नारी हो नाना, भाग्यले आमा बन्न भन्दा अगाडि दैवले खुसी लुट्यो र सन्तानको महत्व। आमा नि त सरी नानी।
चाहिएन मलाई त, मात्र ट्याप ट्याप के 10,000 त पुऱ्याइदिनु
मलाई त चाहिन्छ
मेरो विचारमा अब विवाह चाहिँ नगर्नु
नि।
दिनुहुन्न हजुरले।
सिस्टर।
भएको छ।
तपाईँको सल्लाह पनि एक हिसाबले सही हो नेचर, तर
उयो के अरे मलाई नम्बर छोडिदिनु न।
हजुर,
म होइन, मैले यहाँ दाइलाई भनेको, दाइ मलाई म्याच दाइको नम्बर छोडिदिनु ल।
छोरा बुहारी ल्याउँछ र उसले सृष्टि चलाउन पर्छ, उसले आफ्नो जिन्दगी चलाउन पर्छ।
खोइ tap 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 tap. अरे के साह्रो हेपेको हो मलाई? मलाई त्यो म्याच दाइको नम्बर छोडिदिनु त दाइ इनबक्समा अहिले, म दाइलाई फोन गर्छु।
पैसै पैसा मेरो छोराले देला, मेरो छोरीले पैसै पैसा देला,
एभ्री वान खोइ लाइभलाई पनि सेयर गरौँ न दिदीबहिनीहरू यार।
तर पैसाले सबै कुरा पाइँदैन।
छालाको व्यापार सित्राको समाचार नबनाइ नटेर्ने भयो यार साथीहरू।
मैले बुझे अनुसार चाहिँ
मेरो त एउटा मेरो छोरा र छोरीको आश छ, अरू कसैको आश छैन के।
तपाईँलाई पैसाले काम गर्ने घरमा
छोरा र
मलाई
राखिदिएला,
छोरीलाई कमाउन
त
तर किनेको
पढाउन पाए
नराम्रो गाली गर्नेसम्म गाली गरेछ मलाई आज कमेन्टमा आएर।
कुराहरू कस्तो हुन्छ भन्ने कुरा म यहाँ काम गर्दैछु नि त, म पनि होइन,
ठिकै छ, गाली र ताली सहन सक्ने
छोराबुढी
मलाई थाहा छ।
क्षमता छ ममा, त्यही भएर नै म
त्यही भएर म
बुढाबुढी हुँदाखेरि
आएको छु कि अहिले निकाल्छु म होइन।
छोरी ज्वाइँकोमा जानुपर्छ, उसको आफ्नो परिवार हुन्छ, उसको आफ्नो उनीहरूले सृष्टि चलाउन पर्छ।
तर घोस्ट ओ घोस्ट, घोस्टले पनि मलाई ट्याप ट्याप गरेन क्या।
उनीहरू छोरी ज्वाइँकोमा जान्छ र छोराले बुहारी ल्याउँछ।
म रोइदिन्छु। देख्नु भयो ट्याप ट्यापले त नानालाई पनि हामीले जित्यौँ है।
बुहारी अहिलेको बुहारीहरू तपाईँलाई हेरेर बस्दैन है। त्यही भएर एउटा साथ त चाहिन्छ।
हो लाइभलाई पनि सेयर के साथीहरू होइन।
जति बेला त्यो हिँड्नु नसक्दाखेरि छेउमा बसी मात्रै दियो भने पनि हिम्मत आउँछ
हामीलाई फुल चाहिएन क्या, हामीलाई फुल चाहिएन, मात्र ट्याप ट्याप चाहियो, मात्र माया चाहियो क्या, माया माया
होइन। यसो टाउको दुख्दा ज्वरै आउँदा तातो पानी ल्याएर लाखा, पैसाले ल्याएको अमृत ल्याएर पिलाएको र मेरो छेउमा भएको मलाई माया गर्ने मान्छेले मलाई हात समातेर पानी, सादा पानी दिएको नि अमृतभन्दा धेरै काम लाग्ने त्यो सादा पानी हुन्छ कि त्यति बेला मेरो ऊ पावर बन्छ कि।
माया चाहियो। ल ल छोड ल दाइ, ल दाइ, म दाइलाई अहिले म लाइभ काट्छु। म आज दिनभरिको थकान चाहिँ एकछिन यहाँ हल्ला गर्न आएको सावित्रा दिदी अनि महारानी नानासँग। अहिले एकछिनमा म दाइलाई कल गर्छु ल। दाइलाई मैले एकदम सम्झेको छु बिचरा। म त्यत्रो होइन एकदम धेरै गाह्रो बिरामी हुँदा पनि तँले कस्तो छ आफ्नो ख्याल गर है भन्ने मेरो दाइ हो एउटा, जे भए पनि टिकटकै भए पनि होइन।
त्यो भएर साथ त चाहिन्छ। उमेर भइन्जेल एउटा फिल हुन्छ नेचर, म गर्दिनँ, झाँठा लाउने कोही चाहिँदैन, मलाई कोही पनि चाहिँदैन भन्ने एउटा छुट्टै खालको दम्ब हुन्छ उमेर भइन्जेल।
अस्ति नै मेरो खुट्टा त्यत्रो काटिँदाखेरि मैले कसैलाई देखाइनँ क्या, दाइलाई देखाएको।
जब यस्तो हुन सुरु गरेपछि प्रेसर, कोलेस्ट्रोल, सुगर जब बिरामीले च्याप्दै जान्छ, अनि त्यति बेला बोयफ्रेन्ड कहाँ खोज्नु जानु, कहाँ पाउनु, त्यति बेला को आउँछ?
अमा भन्दा दाइ झनै रोको क्या। मैले कसले देखेँ, ट्याप ट्याप गर्नु पर्यो, छिटो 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 ट्याप ट्याप। भेनाजु दर्शन
त्यही भएर बिहे गर्ने भनेको अब हो।
tap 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 tap, छिटो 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 साथीहरू छिटो। मलाई फुल चाहिएन, मलाई केही चाहिएन, ट्याप ट्याप चाहियो कि।
लास्टमा सारा चाहिन्छ, एकदम चाहिन्छ नि यो त। यो तपाईँहरू पनि हुनुहुन्छ भने यो विषयमा चाहिँ तपाईँहरू सोच्नुहोस् है।
आज अति नै ल्याङ भयो कि नानाहरूसँग। कति कति ट्याप ट्याप लिएर बस्नु भएको छ भन्नु त, मेरो त भर्खर 12,000 ट्याप ट्याप हुँदैछ हौ।
22, 25, 30 उमेरसम्म तपाईँहरूलाई यो कुरा दिमागमा आउँदै आउँदैन, मलाई कुनै केटै
आउँदैन नि गर्नलाई।
दर्शन नमस्ते भेना, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ भेना?
चाहिँदैन भनेर हिँडिन्छ। तर उमेर ढल्दै गएपछि तपाईँलाई आफसे आफ
घोस्ट के गर्दै हुनुहुन्छ?
म्युट गर्ने
यो
अनि टु my love चाहिँ कहाँ
भने चाहिँ केबाट हो नि? अनि
महसुस हुन्छ र तपाईँहरू बिहे गर्नुहुन्छ।
जानुभयो? अनि यो पुलिसको स्वास्नी किधर चल गया? मेरो साथीहरू नानालाई धेरै धेरै
ए म पनि पुलिसको
आधा उमेर गएको छैन
माया।
स्वास्नी नै हो है फेरि।
बिहे त गर्नुपर्छ नि, बा बिहे चाहिँ गर्नुपर्छ होइन। नाना भन्नुहुन्छ
पुलिसको स्वास्नी छ कि
आफै हो, त्यही भनेको बन्डिङ, त्यही भने नेचर। तिम्रो कुरालाई पनि म मान्छु, बुढा पनि सही पर्छ भन्ने छैन सिस्टर, तर होइन एउटा म्याच्युरिटी, एउटा हामीमा म्याच्योर भइसकेर गरेको सम्बन्धहरू ठिकै हुन्छ। ऊ पनि बुझ्ने र आफू पनि बुझ्ने।
आर्यो। ट्याप ट्यापले जितौँ भनेको सकिँदैन त साथीहरू यो होइन कि।
आमामामामा साला ट्याप ट्याप के भिख मारेर बसेको छस् है?
म त ट्याप ट्याप
बल्ल बल्ल भयो यता दिदी।
मेरो त 48 यार, मेरो त 48, म त गफ हानेर बसेको त 48मा पो टुङ्गे। डबल ट्याप नगर त सबलाई खोजी खोजी ब्लक हानिदिन्छु। अब आइज ओइ आइज, अब मैले जितिनँ भने हेर सबलाई मार्छु म।
देख्नु
अब बिहे त गर्नुपर्छ, पछि उमेर ढल्दै गएपछि बुढा पनि पाइँदैन होइन। बिहे त गर्नुपर्छ, अब बिस्तारो बिहे गर्नुपर्छ होइन। बिहे गर्नु त पर्छ होला नि होइन र साथीहरू? नेचरको तिम्रो म को कुरालाई पनि म
चाहिएन ट्याप ट्याप पनि।
अर्को त्यो झ्याउ।
रेस्पेक्ट गर्छु। बा
हेर न हेर, अब नानाले थर्काएको एकचोटि उतापट्टि हेर त ट्याप ट्याप कति छिटो बढेको क्या।
बिहे त गर्नुपर्छ, अब एउटा बिहे गर्नुपर्छ, अर्काकै पोइ पाउने होला।
थर्काउनै पर्ने रहेछ हौ टिकटकमा, कि थर्काउनेले सक्ने रहेछ कि मस्किनेले सक्ने रहेछ, हामी जस्तो चाहिँ काम रहेनछ है गाइजहरू।
पोइ पाए पनि केही छैन, बुझेर गर्छु। नेपालमा सिसौघारी मार्नेहरूको पोइलाई यता हामी पनि बिहे गर्दा के हुन्छ त, जाँठो पछि जाउँला न मिलेर
बुझिसक्यो पनि रुन पो मन लाग्यो
हो त्यसो भन्नु दिदी, ल सिसा घारी माड हुन् उत्तिस घारी माड।
सँगै। के सबै छोरी मान्छे सावित्री जस्तो मात्रै हुन्छ त ज्ञानी?
बिचरा होस्टले कस्तो लाइभ सेयर गर्नुहुँदैछ, माया लाग्छ मलाई त।
हुँदैन नि, ऊ छाला जस्तो पनि हुन्छ त। ऊ छाला जस्तोको पोइले बिहे नगरेर कसले गर्छ त बिहे?
हेर्नु न मलाई त सबले छोडेर जानुभयो नि त।
गर्नु परेन। अनि निबुस अनि सिङ्गल खोज्ने कि? सिङ्गलले त रेनु, सिङ्गलले त सिङ्गलसँग त बिहे गर्नु हुँदैन।
ट्याप ट्याप चाहिँ हान्नु नछोडौँ न यार, ट्याप ट्यापमा चाहिँ जितौँ न हामी, अरूमा नजिते पनि ट्याप ट्यापमा जित्यौँ क्या हामीलाई फुल चाहिएन, केही चाहिएन, ट्याप ट्यापमा चाहिँ जित्न पर्यो क्या।
तेरो बेहोरा यस्तो र त नि तँलाई तेरो पहिलो छोड त भनेपछि त अनि नाक मुखबाट राल र सिँगा निस्किन्छ त मेरो त।
के हो साथीहरू, उताको पनि यता आउनु न, कहिलेकाहीँ त माया लाग्दैन मेरो।
म त मारिदिन्छु ल राति फेरि फट्टा पारेर।
1000हरू है
अर्काको बुढाहरू चाहिँ नआउने फेरि।
हुँदैन, आफू जस्तै हुनुपर्छ।
ल ल गाइस है, ट्याप ट्याप पनि उता माथि पनि माथि पनि गरिदिनुहोस्, बाहिर बस्ने है।
मजुको जस्तो ठाउँमा भए मैले चाहिँ नगर्ने प्यारी।
ट्याप ट्यापमा पनि जित्न सकिनँ म, अब चुप्पो लागेर बसेँ।
आफ्नो आफ्नो सोच हो नेचर। पाँच औला, पाँचवटा औला एउटै हुँदैन नाना, फेरि त्यही होला भनेर सहारा खोज्ने होइन। बुढेसकालमा तातो पानीको सहारा खोज्ने, त्यही हो बन्डिङ। मेरो पनि बुढेसकालको सहारा चाहिन्छ, चाहिन्छ नि बुइ, चाहिन्छ नि। यो चाहिँ चाहिन्छ कहाँ छ खोइ? बिहे गर्नुहोस् नाना, पछि छोराछोरी आफ्नो त लाइफमा बिजी हुन्छन्, पछि बुढे। नि है मेरो छोराछोरीले पैसै पठाइदिएला, लाख लाख पठाइदिएला, घरमा काम गर्ने पनि राखौँला, घरमा काम गर्नेले ल्याएर दिएको कुरा यो त
अघि सर आउनु भएको थियो कता, म त कसम हिजो रात लास्ट भोलि पनि
सर आउनु भयो
किनिएको
त्यस्तै कुनै
कता?
कुरा हो।
सर आउनु भएको थियो अरे, मलाई कता भन्नुहुँदैछ, म अब कता हो कता, म लास्टै बिजी थिएँ यार घोस्ट।
मनले चाहेको माया अर्कै हुन्छ, पैसाले किनेको कुराहरू फरक हुन्छ, हो कि होइन भन्नुहोस् त?
म त हेर्नु न अहिले आएर मुख नै नधोई लाइभ बसेको कि कस्तो झिल्याङ लाग्यो, अनि त्यही भएर लाइभ बसेको नि।
गर्छ बिचरा काम गर्नेले उसको धर्म निभाउला, तर आफ्नै पोइ जस्तो छेउमा बसेर यसो हात समातेको सन्चै छस् त,
त्यही भएर म ट्याप ट्याप भन्दा पनि ट्याप ट्यापकै भिख मागिस् भन्यो। मैले के भन्ने नानालाई, के भन्ने, अबदेखि मलाई ज्ञान दिथौ भनेर बसेको छ भने मैले यस्तो डाइलग पेलिदिन्छु नि, फेरि नानालाई पनि छोड्दिनँ नि म त साथीहरू, फेरि बाँकी त कहाँ छोड्छु र म चाहिँ।
बुढो ठिकै छु, अलिकति कोन्डो दुखेको छ भन्ने मान्छे त चाहियो भाइ।
काम सुन्दैछ हेर्नु न मलाई।
बिहे गर्न सजिलो हुन्न रहेछ नाना।
सुनिराख्नु भएको छ क्या?
बिहे गर्नु सजिलो भएको भएदेखि 20-20 वर्षसम्म सँगै एउटै लुगा लगाएर सुतेको मान्छेहरू किन के गर्थ्यो?
एउटा गोप्य भेट्ने असल महिला साथी चाहियो। म काठमाडौँमा एक्लै बस्ने 27 वर्ष केटा हुँ।
अघि
त ज्याडालाई तँलाई अहिले मार्छ। म यहाँ के के लेख्दैछस् नाना? ब्याग दिनु न हुन्न, दिन्छु नि।
लु त त्यसै गरिदिनु हो 27 वर्षको केटा पनि।
बिहे गर्न सजिलो हुँदैन। मैले बुझिनँ हौ रानी, तैँले के भन्न खोजेको यार।
27लाई ठ्याक्कै उल्टो पारा हेर्दाखेरि उल्टो पारा लेख्ने खालको होला हौ।
जति जति एज गयो त्यही साथ
27लाई उल्टो पारा लेख्दाखेरि कति हुन्छ? 72 हुन्छ होइन? त्यही 72 वर्षवाला होला।
त्यही साथ। Thank you निनी, मे निनी thank you. सबभन्दा पैसा ठुलो रहेछ प्यारी, मैले भोगेको जिन्दगीमा अरे।
अब मेरो त साथी सबै घटेर जानुभयो त।
पैसा ठुलो हो तर पैसा भएर नि निनी thank you. पैसै ठुलो, पैसै भएर पनि धेरै पैसाले धेरै कुराहरू पूर्ति चाहिँ हुँदैन, धेरै आवश्यकताहरू पूर्ति चाहिँ हुँदैन। पैसा नभइन्जेल यस्तो फिल हुन्छ कि पैसा होस् जस्तो लाग्छ, तर जब
साथीहरूले ट्याप ट्याप पनि गर्नु भएन, सबैजना घटेर जानुभयो कि। तपाईँहरूलाई चाहिएको चाहिँ के भन्नु त? तपाईँहरूलाई चाहिएको चाहिँ के? नानालाई जिस्काइदिउँ, नानाको गाली खुवाइदिउँ खोजेको हो तपाईँहरूले नानाको गाली?
पैसा भएर पनि ती कुराहरू किन्नै सकिँदैन कि,
म सावित्रा सिस्टर के हो हामीलाई हेपिदिने? मलाई हेर्नु त, म यहाँ कति 4 गेम खेल्न बसिसकेँ, 4 गेममा 1 गेम जितेको छुइनँ।
नहुँदा मात्रै गाह्रो हो कि। मैले भोगेको छु नाना।
के हो तपाईँहरूले मलाई अति हेप्दै हो, म आउनु पर्यो।
हजुर निनी thank you so much.
ए अहिले त रोज पनि आउँदैन, मेरो त केही आएको छैन हौ, ट्याप ट्याप मात्र छ।
छोरा पाए बुहारी, छोरी पाए ज्वाइँलाई हो नाना, तर बुढेसकालको सहारा आफ्नो श्रीमान हो नि, हो नि।
उता रोज पनि आउँदैन भाइ कुनै गेममा त।
यो चाहिँ चाहिन्छ है। तिमीहरू
ससुराली जाने
ट्याप ट्यापले हो,
सिङ्गल ममहरू छौ भने पनि समयमा सोच्नु।
हो, बासु र भालेको मासु खाने हो भन्दै बस्ने हो अब।
नेचर अलि उमेरको भइन्जेल चाहिँ लाग्दैन, त्यस्तो लाग्दैन।
सालीसँग टाँसिएर सेल्फी खिच्ने हो।
अलि उमेर जाँदै गएपछि त एउटा सहारा राम्रो मान्छे त चाहिन्छ।
सबै सिद्धिएछ क्या हो अहिले गेम।
सबै मान्छे नराम्रो पनि
ठिकै छ
अहिले त हाम्रो केही
हुँदैन नि।
साथीभाइहरू, तपाईँहरूले यस्तै हेपिदिनु भयो मलाई, ट्याप ट्याप पनि गरिदिनु भएन होइन, ल ठिकै छ भनेर भन्नु भने ट्याप ट्याप गर्नुहुनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
छोराछोरी टन्न पढाउने हो, सम्पत्ति कमाई दिन्न भन्नुभएको याद छ।
अहिले फेरि झ्याक्ने हातै दुखिसक्यो, कति ट्याप ट्याप भनेर कराएको भनेर गाली गर्नु होला होइन, गर्नुहुनेले त गरिराख्नु भएको छ, देखिरहेको छु, तर नगर्नेहरू यसो आउँदै हेर्दै जाँदै गर्नुहुँदैछ नि, भोलिदेखि तपाईँहरूलाई डोनासिस यस्तो भन्नु पर्यो, डोनासिस चाहिँ भन्नु न तपाईँहरूलाई म।
आफ्नो कमाइ त यत्रा पनि दिन्न विष्णु, ब्याड उनीहरूले दिनुपर्छ। दिए धर्म छ, आमाले गरेको दुःख बुझ्छन् भने दिन्छन्, दिँदैनन् भने नि दुःख मन छैन। फेरि आमाको सम्पत्ति दिएन नै भन्ने पनि भनेर चित्त दुखाइ पनि गर्न भएन। म एउटा भुत्ला पनि दिन्न। मैले कमाएको, मैले अलिकति जोड जम्मा गरेँ
उता भिन्दै कुरा छ,
हो कि होइन
भने लगेर दिन्छु
यता
सावित्रा दिदी भन्नु त?
वृद्धाश्रम।
भिन्दै कुरा छ।
म मर्नुभन्दा अगाडि नै अलमोस्ट सक्छु म, त्यतैतिर पो गइन्छ होला पछि।
हेर्नु न सावित्रा दिदी अनि नानालाई मैले जिन्दगीमा नजित्नु ट्याप ट्यापले, मैले केही मागेको छैन, मात्र ट्याप ट्याप मागेको, नजित्नु मैले।
10 करोड घरमा लड्का, 5 मानिलिउँ 2 करोड घरमा लड्कायो अनि मरो।
कति गेम हार्नु म,
म ट्याप ट्याप ल मैले
अनि छोरा, अहिलेको छोराले पनि कमाउँछ, छोरीले पनि कमाउँछ, उनीहरू आफै टन्नै हुन्छ, तिनीहरूलाई मेरो सम्पत्ति पनि चाहिँदैन।
कति गेम हार्नु म, कति गेम हार्नु।
सोच्नु है। अनि मेरो 2 करोड लडाएकोमा आँखा गिद्धे नजर कसको?
नानाले जित्नु भयो।
काका, बडा, सडा, मामा, माउली सबै आउँछन् लडाइँ गर्नलाई पैसाको लागि। म त मर्नुभन्दा अगाडि म अलमोस्ट सबै खतम पारिदिन्छु। म त सबै खतम हो। म कुनै मुलालाई एउटा धागो पनि दिन्न, मेरो मर्जीले दिएर जान्छु म। जान्छु म त आश्रमतिर जाने हो, त्यतै लाने हो, दिने हो, डोनेट गरिदिने हो, कसै दुःख पाएकोलाई दिने हो, कसैलाई के गर्ने हो, मर्नुभन्दा अगाडि आफूले त्यही गर्ने हो, भएको त्यति गरेर मर्ने हो।
म त आश्रम पनि जान्न, म त कठौरा थापेर बस्ने हो, छिटो यहाँनिर ट्याप ट्याप गर्नु न।
म कुनैलाई पनि झगडा गर्न सम्पत्ति चाहिँ राख्दिनँ म त।
भोलिपर्सि छोराछोरी ठुलो खटेपछि त आश्रम त होला नि जाने हामी त।
हेर्नु न, मलाई ट्याप ट्यापै नगरे, माताको कुरा सुन्नु मरे, मलाई ट्याप ट्यापै नगरेको म त आई खुट्टा दुख्यो यार, म कसम यार,
अहिलेको छोराछोरी आफै कमाउने छ नि, होइन र? लु भन्नु त, पैसा र पैसा धेरै हुने
मान्छे घटेर जानुभएको छ
धेरै बढ्यो।
मानिसलाई सन्तान प्राप्तिको सुख कहिले हुँदैन नाना, मैले कति देखेको छु।
के त ट्याप ट्याप गर्नु त? कोही रोज अघि अहिलेको दिनमा त एउटा रोज पनि आएन भाइ।
हो हो,
साथीहरू, तपाईँहरूलाई मैले कि होइन, तपाईँहरूले मलाई साँच्चीकै माया लाग्दैन हो मेरो?
म सोच्दैछु के भन्दिनँ के म, तर भन्न आँटेको थिएँ कि मेरो अलिकति ब्लड रिलेसन अलिक केही न केही कजनमा त्यस्तो के
कता कता हुनुहुन्छ भन्नुहोस् त। अब ट्याप ट्यापको पछि लागेको, ट्याप ट्यापले पनि जित्न सकिएन, के गरौँ हामी भन्नु त ल? अब भन्नुहोस् त के गरौँ हामी? ट्याप ट्यापको पछि लागेको होइन, अब यहाँनिर ट्याप ट्यापको पछि लागेको, कसैले पनि ट्याप ट्यापले जित्न नसकिने भयो।
हो नि। उनीहरूलाई हामीले छोराछोरीलाई सानो भइन्जेल लड्छ कि खुट्टा भाँच्छ कि चोटपटक लाग्छ कि भनेर कसरी जोगाएर ठुलो बनायौँ।
अब हामी के गर्नु भन्नु त साथीहरू? भन्नु त भन्नु, भन्नु त भन्नु, ट्याप ट्यापले जित्न सकेन, अब के गर्नु भन्नु न?
ठुलो बनाएपछि हामीले दिने शिक्षा दीक्षा दियौँ होइन, सबै कुरा दियौँ होइन।
70,000 लाख के 1 लाख पनि नपुग्ने भयो क्या ट्याप ट्याप।
आमै, मेरो त भर्खर 17,000 पुग्दैछ न, दिदीको चाहिँ 1 लाखको कुरा।
त्यही हो सम्पत्ति। सबैभन्दा ठुलो कुरा चोटपटक लागेन, हात खुट्टा बाँचिदिएन।
1 लाख त मेरो कहिलेको जुनीमा पुग्ला गाई।
सबैभन्दा ठुलो सम्पत्ति हामीले छोराछोरीलाई दिएको भनेको त्यही दुईटा कुरा हो।
मैले जिन्दगीमा आजसम्म मेरोमा 1।